हेलो नमस्कार, सेवामा बसन्त राई। आज पनि तपाईँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ धेरै दिनपछि म तपाईँहरूको माझ उपस्थित भएको छु। आज चाहिँ म जाल हान्नुको लागि चाहिँ रेडी भइसकेको छु। जाल चाहिँ प्यारी जाल, ट्यारी जाल भन्छ, कतिले चाहिँ प्यारी जाल भन्दो रहेछ। त्यसको लागि चाहिँ मैले चाहिँ अस्ति नै एकचोटि हामी मारिसकेको थियौँ। त्यसपछि अब चाहिँ फेरि पनि एकचोटि चाहिँ आज पनि मार्ने प्लान बनाएको छु। त्यसको लागि चाहिँ मैले यो चाहिँ मेरो घर हो, यो चाहिँ झुपाडी मेरो घर। यसमा चाहिँ मेरो प्यारी जाल, अब चाहिँ यहाँ चाहिँ प्यारी जालको चाहिँ उयो गर्ने हुन्छ क्या, अब यो के अरे उयो हुन्छ, सबै झ्यास हुन्छ। यसले चाहिँ केलाउनु पर्छ। केलाको झ्यास चाहिँ यस्तो हुन्छ। यहाँ केलाइसकेको छु, यहाँ पनि केलाउनु आँटिरहेको छु, यहाँ चाहिँ केलाउनु आँटिरहेको छु। यसरी यो झ्यास चाहिँ सबै निकालिदिनुपर्छ। यहाँ लगभग मसँग 50-60 ताप छ। यसमा भोलि माछा कति पर्छ तपाईँले हेर्नु सक्नुहुन्छ। मेरो बेबी के गर्नुभएको र, के गर्नुभएको र, के हो यो भाइ, के हो, कुखुरा हो? खोइ खोइ देखाऊ देखाऊ। लु लु, तिम्रो हो, बेबीको, बेबीको हो, बेबीको हो है, बेबीको हो नि त नि। चाहिँ मेरो बच्चाले चाहिँ, छोरीले चाहिँ उयो गरिसकेको छ, कुखुरा खेलाउँदैछ। म चाहिँ तपाईँहरूलाई देखाउने छु। म चाहिँ यहाँ चाहिँ जाल खेलाउने छु। श्रीमतीज्यू पनि माथि बाख्रालाई जाल लाउँदै हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। त्यसपछि हामी चाहिँ दुईजना मिलेर चाहिँ जाल केलाउने कार्यक्रम हुन्छ। मामु मामु नमस्ते, नमस्ते, खोइ नमस्ते गर, नमस्ते, नमस्ते ज्यू, नमस्ते, खोइ नमस्ते गर न छोरो। यो चाहिँ मेरो छोरी चाहिँ यहाँ खोरमा थुनेर राख्नुपर्ने हुन्छ, किनभने बाहिर निस्कनु चकचक गर्छ नि त। उसले कुखुरा चाहिँ धेरै फेभरेट छ नानीको। अब मैले चाहिँ यहाँ जाल केलाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हाम्रो जाल पनि आधा उधी आइसकेको छ केलाएर पनि। तपाईँहरूले चाहिँ अघि देखाइसकेँ, जाल चाहिँ अब हाम्रो लगभग 20-30वटा चाहिँ केलाइसकेको छौँ। अलिक अझै पनि आधा बाँकी नै छ। बेबी चाहिँ यहाँ बाइकमा छ। त्यो चाहिँ यहाँ छ। हाम्रो छोरीको मम्मी चाहिँ ऊ पर हुनुहुन्छ। हाई हाई गर्दै हाई नगर्ने रहेछ। तपाईँहरूले मेरो गाउँको भ्यू चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो बाथरुम टोइलेट भयो। यता चाहिँ बिरुवाहरू छ, माथि चाहिँ मेरो फर्म छ, अनि यहाँ घर, अनि यता चाहिँ बिरुवाहरू छ, अनि तल्लो घर छ। तल्लो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा घर छ तल चाहिँ, अनि पर एउटा घर छ। यता चाहिँ यो एरियामा चाहिँ मेरै मात्रै घर छ। अनि ऊ यो बाँसघारीको उता नि एउटा घर छ। तपाईँहरूलाई पछि देखाउनुहुनेछु म तपाईँहरूलाई। आऊ छोरो, आऊ, मा घुइने बाइकमा चढ्ने रे। म के अरे,
अहिले क्यामेरा गरेर।
यो चाहिँ हाम्रो जाल हो।
एक नम्बरको यो।
के एक नम्बर। सरी। No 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 no, what happen? के भयो? जाल यहाँ पस्यो। ल के भयो? नमस्ते नमस्ते, खै नमस्ते गर। छोरी उचाल्नु पर्यो। नमस्ते। छोरीले चाहिँ यहाँ बाइकमा राख्नु पर्यो। के गर्दो रहेछ यसले चाहिँ? बाइकमा बस बस ल लु बस है। बाइकमा बसिस्यो, बाइकमा बसिस्यो। बस यता चाहिँ जाल हाल्ने कार्यक्रम भइरहेको छ। म्याडमले चाहिँ यता जाल हाल्दै हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ मेरो भ्लगमा तपाईँले? उहाँ चाहिँ केही पनि बोल्नु भएन।
किन चाहिँ यो गरिराख्नु भएको?
कतिवटा भयो?
39वटा।
39मा हामीले भोलि कतिवटा मार्नु पऱ्यो त? नहुँदा पनि 20वटा मार्नु पर्ने हुन्छ। 20वटा मरेन भने चाहिँ उयो दुःख मात्रै हुन्छ,
भएको एउटा पनि जान्छ।
भएको एउटा पनि जान्छ भन्दैछ। ज्याकेट लाउनु पर्ने हुन्छ। क्याटिस कहाँ छ मेरो? अब चाहिँ केटो चाहिँ हिँड्छ सानो झोला। दाइ पनि अब दाइ जाउँ भन्यो, दाइ नि जाने भयो। पहिलाको ठिक्कै जाल पनि थियो मसँग, अर्को भाइसँगको। गोरे डन हुनुहुन्छ, ठिक छौँ न गोरे दाइ?
ल नि, ए ठिक छ,
गोरे दाइ ठिक छौँ नि?
ठिक छ, ठिक छ।
ठिक छौँ होइन। गोरे दाइ चाहिँ एउटा सालले आउन कति सालको हो गोरे दाइ?
45 साल,
45 सालकोले कति साल भेट्यो, कति वर्ष पुग्यो? 45 10 55 एवा 36 वर्ष।
36 वर्ष होला हौ, 36 वर्ष होला।
मभन्दा 6-7 वर्ष जेठो रहेछ साथी, 8 वर्ष झन्डै जेठो रहेछ। यो चाहिँ गोरो डन पछाडि हुनुहुन्छ, उहाँको पनि एक बोरा जाल भेटिहाल्यो। आउँदा चाहिँ बादला पनि ल्याउनु पर्ने चाहिँ। यो तल्लो घर चाहिँ हाम्रो अर्जुन भाइको घर हो। अर्जुन भाइको घर जाने बाटो चाहिँ यो हो। टक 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 टक। अर्जुन सरको घर चाहिँ यहाँ, हाम्रो अर्जुन गङ्गारामजीको घर चाहिँ यो पर्छ यहाँ। यो चाहिँ अर्जुनको घर। हेलो गाइस, अहिले चाहिँ हामी आधा बाटो सकेर नि रोड कटिसकेपछि नि हामी चाहिँ अरुण खोलाको तिरमा आइसकेको छौँ।
आधा बाटो काटिसक्यो, अरू खोला आइसक्यो। यो
अरुण खोलाको तिर चाहिँ तपाईँहरू देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ अरुण खोला तल छ, अरुण खोला सुस्सै राखेको छ। जोडी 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 जानुपर्छ हामी चाहिँ पर। यहाँबाट यहाँमा ल परबाट फाल्दै आउँ कि यतैबाट फाल्नु भन्ने कुरा भयो।
ओ भिड भिड
भिरबाट यता चाहिँ फाल्नु पर्ला हामीले चाहिँ। जस यहाँ चाहिँ कहाँबाट जाने हुन्छ, बाटो चाहिँ सकिएको अवस्था छ, तर उतैबाट बाटो छ होला सायद। किन क्यामेरा चाहिँ तपाईँहरू बाटो हेर्नु सक्नुहुनेछ।
यहाँ पनि साथी
हो, यहाँबाट चाहिँ हामी चट्टैसँग चाहिँ जानुपर्छ। जोडीको बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरू।
किनभने
चरा यहाँ एउटा चरा रहेछ, यहाँ चरा चाहिँ यहाँ रहेछ। आठा आठा सिस्नले यहाँ चिलो माटक्ने। अब पछाडि गएर त हेर्नुहुन्छ
त होइन रहेछ,
साँच्चीको म सिस्नो चाहिँ त्यो चाहिँ काँडा रहेछ यहाँ।
रहेछ काँडा रहेछ त्यस्तो भनेर
काँडा घरिमा चाहिँ यहाँ एउटा चरा, फिस्टे चरा यहाँ रहेछ, कता हल्लिँदैछ। भोलि चाहिँ काब्बु भयो म, भोलि चाहिँ बाटो हिँडिँदैन। तपाईँहरूले देख्नु सक्नुहुन्छ पारी चाहिँ हाइड्रो पावरको यो काम गर्दैछ। हाइड्रो पावरले पारिपट्टि चाहिँ के बनायो त्यस्तो तिनीहरूले। यहाँ चाहिँ अरुण खोला छ। डोजरहरू चाहिँ माथिबाट हाल्छ, तल निकाल्छ, फेरि त्यो के गरे यिनीहरूले, पैसै बढी भयो कि। यो चाहिँ हाम्रो सिङ्खाको बेसी सिङ्खा टार भन्छ यो ठाउँलाई चाहिँ।
ए यसपालि त यो पनि लागिहाल्छ खे।
यसमा लगिहाल्छ अरे।
अब उता यस्तो झारेको रहेछ नि ढुङ्गा।
यो पारिपट्टि तपाईँहरूले हेर्नु सक्नुहुनेछ कस्तो खतरा बनाएको छ, खतरा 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 बनाएको छ। यहाँ चाहिँ हामी जाल हाल्नुपर्ने हुन्छ यहाँ तल खोलामा चाहिँ। अहिले करेन्ट हान्दा नि राम्रो माछा त मर्छ होला जहाँसम्म लाग्छ मलाई।
अरू त निकै झरेको छ हौ।
यो चाहिँ हाम्रो बाँदर पर्खिने
बाँदर पर्खिने सोचेको
सेक्रेटरी चाहिँ यहाँ रहेछ, बाँदर पर्खिने।
बन्दुक चाहिँ हान्दैन।
अब चाहिँ हामी फेरि त्यो झोडी चढ्नुपर्ने हुन्छ। झोडी पस्नुको लागि चाहिँ हामी यहाँबाट पस्नुपर्छ। यहाँको टार पनि सकिसकेको छ। दाजु दुई दुईबाट बोकिराख्नु भयो।
दुई ढोका छ यहाँ माथि छ
यहाँबाट चाहिँ कहाँबाट जाऊँ? अब
भुइँबाट पुग्यो।
बाटो टुङ्गिएको अवस्था छ,
बाटो अल्मलियो कता छौँ भनेर
कहाँबाट जाऊँ त? ओहो, यो त बाटो रहेछ नि। तपाईँहरूले हेर्नु सक्नुहुनेछ पारी चाहिँ धमाधम काम भइरहेको छ। लु लम्मा अब ल
बाटो हराउन बसेको हिँड्नै होइन।
माने ल बाटो सक्यो। झन् लड्यो बाटो चाहिँ सक्यो। जस हाम्रो जाल हान्ने ठाउँ चाहिँ लगभग लगभग आइसकेको छ हौ। यो ढुङ्गा अस्ति यहाँ थियो
उताकोले यता चाहिँ यस्तो हुँदैछ, लगो गएछ उता।
ल यहाँको ढुङ्गा थियो, तल झरेछ। सम्भवतः यो ठाउँहरू सबै झर्छ होला।
उताकोले उता असार पारे।
त्यो चाहिँ पारिपट्टिको कामले नै हो जति सक्यो भने नि।
मजाले त्यतिकै गइराखेको छ।
कोमा युम होला नि
खेती
को लगाएर
मैले
मा
बोङ्दारको मैले ठाउँ नि त।
बाटो सकिएको अवस्था। बाटो नै हे, बाटो छैन हे, छैन रे, बाटो छैन रे।
बाटोमा आउँछु, बाटोमा आउँछु।
काँडा तपाईँ देख्न सक्नुहुन्छ,
यो डोले खोर्सानी
यो काँडाको घारीभित्र चाहिँ हामी चाहिँ यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ।
बाटो आएको डोले खोर्सानी
काँडाको राजाको बारीमा सुन्तला घारीमा छेउछेउमा रोप्नु छ केरा। यो चाहिँ केले खोर्साको चाहिँ कालिसले खोर्छ पक्कै पनि।
यता त अब मृगले होइन ठिक भनेको
राजाको बारीमा नै हे बाटो, बाटो नै हे, बाटो छैन।
गरिन्छ है गाउँ।
ओइ यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ हेर्नुहोस् गाइस। आस्ते आस्ते है, डर डर लाग्यो गाइस, डर लाग्यो my lord. तपाईँले जङ्गल हेर्नु सक्नुहुन्छ कस्तो डेन्जर बाटो छ। अब चाहिँ हामी चाहिँ पारी चाहिँ हाइड्रो पावर, वारी चाहिँ हामी युम्पाङ पावर, हामी जिमी पावर, वारी चाहिँ यता यता बाटो कता थियो। अझ हामी लगभग खोला पुगिसकेको छौँ। लाहारा लुहुरी। तपाईँहरूलाई भ्यू देख्नु सक्नुहुनेछ, हाम्रो अरुण खोला चाहिँ हेर्नु सक्नुहुनेछ। यो पारी चाहिँ अरुण ठाटको हाइड्रो पावर हो, माथि चाहिँ ड्याम छ। हामी चाहिँ यसरी यहाँबाट पिलिली झर्नुपर्ने हुन्छ।
यो सेलेले खेल्ने पहिला पनि
झर्नै गएँ म। ओहो, हामी चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ। अब चाहिँ हामी जाल फाल्नुपर्ने हुन्छ। यहाँ लिम्बल हौ त्यो आँखामा हौ। हेलो गाइस, पारी चाहिँ पुखुवा खोला हो। जाल चाहिँ यहाँ हुन्छ। मैले यो जाल फाल्नुपर्ने हुन्छ यहाँ चाहिँ। यो जाल फाल्नुको लागि चाहिँ मैले सुरुमा चाहिँ ट्याक्कै यसो गरेपछि यो चाहिँ तरिका तरिकाको हुन्छ मान्छेको। हाम्रो चाहिँ हाम्रोतिर यो तरिकाले फाल्ने चलन छ। यो टक्कसँग यसो गरेपछि यहाँ चाहिँ के गर्नु पर्छ, यसलाई चाहिँ टक्कसँग यसरी भेटाउनु पऱ्यो। अब यसलाई यता बाँड्न। जाल चाहिँ हामी यसरी फालिन्छ। तपाईँहरूले हेर्नु सक्नुभयो जाल कसरी फालिन्छ भन्ने कुरा पनि। अझ हामीले अर्को जाल फाल्नुको लागि यहाँ अर्को ठाउँ, किनभने अब जाल धेरै छ, त्यसैले अलि हतार हतार गर्नुपर्ने हुन्छ। अर्को ठाउँको लागि यहाँ फाल्नुपर्ने हुन्छ, छिटो छिटो गर्नुपर्ने हुँदो रहेछ। किनभने अब समयलाई पनि त समयको पनि त मध्यनजर हेर्नु पऱ्यो, भरे भ्याउँदैन फेरि। त्यसैले चाहिँ टक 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 गरेर चाहिँ छिटो छिटै गर्नु पर्ला। क्यामेराको एङ्गल म मिलाउँदैछु है गाइस। यति बेला चाहिँ यहाँबाट चाहिँ टक्कसँग तपाईँहरूले हेर्नु सक्नुहुनेछ।
यसरी नै फालिन्छ हामी चाहिँ। अहिले चाहिँ म अरुणको तिरमा छु। लगभग 2 घन्टाको कडा मेहनत पश्चात चाहिँ मैले 30-40वटा चाहिँ जाल चाहिँ हानिसकेको छु। त्यसको लागि चाहिँ मैले 30-35-40वटा जाल हान्नुको लागि समथिङ मलाई 2 घन्टा चाहिँ मजाले लाग्यो। 2 घन्टा भनेपछि 90 मिनट, 90 मिनट 3 घन्टाको, 2 घन्टाको 60 मिनट, 60 मिनटमा कतिवटा हाने मैले 35 तप हाने भने लगभग 1.5 मिनटमा एउटा हानिसक्नु पर्दो रहेछ। त्यही भएपछि मात्रै हामी हानिसकिँदो रहेछ। अब चाहिँ यो चाहिँ तपाईँहरूले देखिसक्नुभयो अरुण खोला कस्तो दामी सुसाइरहेको छ। यसकै माथि नै हाइड्रो पावर पनि अघि तपाईँहरूले देखाइसकेँ। अब चाहिँ लगभग म जानुपर्ने हुन्छ, किनभने अब साँझ परिसक्यो। दाइले चाहिँ यहाँबाट बालुवा लानुहुने अरे। मसँग माथि बालुवा थियो, मेरै चलाउनु त भनेको बुढाले मानेन, आफै बोक्ने रे। ठिकै छ अब। ए उसको त बालुवा भारी पारिसक्यो पनि साथी पर हिँडिसकेछ। यत्तिको मेहनत चाहिँ हुनु पऱ्यो। उसले कतिवटा फालो, अब त्यो पनि म सोधिहाल्नेछु। मैले चाहिँ लगभग 35-40वटा फालेँ, त्योभन्दा बढी फाल्नु सकिनँ, असमर्थ हुँ है। हेलो, के लाग्छ है? एउटा बिहान, एउटा बिहान, एउटा बिहान
यो 17 ताप।
कस्तो लाग्यो यो दिनहरू, कस्तो बित्यो?
एकदम राम्रो बित्यो नि।
के बोक्यो यो
यो बलुवा हो।
माग्नु लागि, के को लागि?
यो चाहिँ यहाँ टोइलेटको लागि हो।
टोइलेटको लागि र। ल दाइ र हामी चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ माछा पऱ्यो परेन त्यसको लागि चाहिँ तपाईँहरूले भोलि वेट गर्नुपर्ने हुन्छ। हामी चाहिँ यस्तो जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। यो जङ्गलको बाटो उकालो ओह्रालो टक्कसँग उकालो यसरी हिँडेपछि चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। यहाँ ढुङ्गा झर्दैछ। यो केजी, यो केजी
35 किलो हाल।
35 केजी, 36 वर्ष होइन, 36 वर्ष 35 केजी ठिकै हो। एक वर्षमा 1 केजी चाहिँ बोक्नु पर्दो रहेछ। तर म चाहिँ भारीहरू चाहिँ बोक्नु सक्दिनँ। मेरो भारी चाहिँ यहाँ एउटा झोला छ, यो झोलामा चाहिँ मेरो फोनहरू हुन्छ, क्यामेराहरू हुन्छ, अनि ब्याकअप हुन्छ। त्यो झोला चाहिँ म कहीँ जाँदा पनि छोड्दिनँ। बाटो तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यस्तो डेन्जर बाटो छ, कपाल पनि कुरै कुरो भएछ। बाटो चाहिँ यो तरिकाले चाहिँ यहाँ तपाईँहरूले मोटामोटी जाल हान्ने तरिका पनि देखाइहालेँ, जाल केलाएको पनि देखाइहालेँ। अब हामी लगभग आधी घन्टा हिँडेपछि मात्रै घर पुग्ने चान्स हुन्छ। आधी घन्टापछि हामी घर पुगिन्छ। अझ यो टार चाहिँ यसरी हिँडेपछि वाउ, यो चाहिँ हाम्रो टार, खेतीको टार हो। यो चाहिँ कसको जग्गा हो तर मलाई थाहा भएन। तर यो चाहिँ धान रोप्नु छोडेछ यहाँ चाहिँ। ऊ त धान रोप्छ नि, यहाँ चाहिँ धान रोप्नु छोडेछ, यता पनि धान रोप्छ। यो कसको यो जग्गा बाँचेको? यो कसको बाँचेको जग्गा?
यो खटिरहेको छ भन्छ।
खटिङ्ग्रे काम छ यो यत्तिकै भए पनि किन्नु दिएँ, म त किनिदिन्थेँ फेरि यत्तिको जग्गा चाहिँ। सो अब माछा पर्छ पर्दैन होइन, त्यसको लागि चाहिँ तपाईँहरूले भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। आज चाहिँ यति भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँहरूले यो भिडियो हेर्दै गर्दा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एउटा नयाँ युट्युबमा एउटा भर्खर भर्खर पाइला टेक्दैछु। तपाईँहरूले चाहिँ मलाई माया गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ, लाइक गरिदिनुपर्छ, कमेन्ट्स गरिदिनुपर्छ र सेयर पनि गरिदिनुपर्छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ मलाई सबैभन्दा सुरुमा चाहिँ कमेन्ट गर्नु होला। मेरो चाहिँ अब बोल्ने शैलीहरू त अब हुँदैन नै, थाहा छ, मिल्दैन नै, तर पनि तपाईँहरूले चाहिँ के चाहिँ गर्नु पऱ्यो भने मलाई सपोर्ट गर्नुको लागि चाहिँ मैले सुधार्नुपर्ने पक्षहरू चाहिँ कृपया भनिदिनु होला। त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त,